यो उकुस मुकुस भएको नेपाली जनताहरूको पनि यो एउटा प्रतिनिधि हो यो सरकार भनेको। यो सरकारलाई एउटा चाहिँ जाल झेल षड्यन्त्रभित्र फसाउनु हुँदैन, यसलाई चाहिँ स्वतःस्फूर्त काम गर्न दिनुपर्छ।
अब देश विदेशमा रहनुभएका जो सचेत मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, यति बेला नि मन्थन गरौँ, गन्थन गरौँ, एउटा राजनीतिक हिसाबले पनि राजनीतिलाई एउटा ठिक ढङ्गले चाहिँ अगाडि बढाउनको लागि हाम्रो पनि भूमिका महत्त्वपूर्ण हुन्छ।
अनजेन्जीहरूले र बिचको जुन भेस्टेड पर्सनहरू थिए उनीहरूको अलिक केही मात्रामा चाहिँ घुसपेट भएको देखिन्छ इन्डाइरेक्टली।
जेनजी विद्रोह के हो? अब जेनजी साँच्चै विद्रोह हो कि यो चाहिँ अब कुनै घुसपैठ हो कि?
हाम्रो अध्ययनबाट के पुष्टि हुन्छ भने जेनजी आन्दोलनको दोस्रो दिन घुसपैठ भयो र त्यो भएकै हो।
तपाईँ हाम्रो उद्देश्य अब चाहिँ पूर्ण हुने तरिकाले लाग्नको लागि हामी महिला दिदीबहिनीहरू पनि यो उद्देश्यमा सबैजना सरिक हुनुपर्छ। हाम्रो भूमिका घरभित्र मात्रै छैन, समाजमा हाम्रो महत्त्वपूर्ण भूमिका छ।
एउटा दलको चाहिँ रिस अर्को दललाई लागिराखेको थियो भने अर्को दलको नेताको घर जलाउनलाई त्यो अर्को दलको मान्छेहरू पनि त्यहाँ प्रवेश भयो। त्यसले गर्दा विभिन्न खाले चाहिँ अब चाहिँ इन्ट्रेस्टहरू जुन खालको स्वार्थहरू त्यहाँ मिक्स भयो, त्यसले घुसपैठ भएर भोलि
राज्य सञ्चालकहरूले व्यवस्था गर्दा त्यहाँ देशमा हामीले चाहिँ राज्य सञ्चालन गर्नुपर्दा त्यसको मूल्य र मान्यतालाई अङ्गीकार नगर्दाखेरिको परिणाम जेनजी आन्दोलन हो।
न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका यो तिनैवटा क्षेत्रलाई पूर्ण रूपमा क्षति बनाउनु चाहिँ यो चाहिँ एउटा सोच्नुपर्ने कुरा देखिन्छ क्या। यसमा चाहिँ नि घुसपेट भएको छ भन्ने कुरा चाहिँ मैले महसुस गरेको छु क्या।
जिल्ला सिडिओका आदेशमा 13 वर्षदेखि 18 वर्षसम्मको जुन विद्यार्थी भाइ बहिनीहरूलाई टाउका टाउकामा छाती छातीमा हानेर गोली हानियो।
भनिसके यो आन्दोलन एउटा विश्वभरि नै डढेलो झैँ सल्किएको कुशासन भ्रष्टाचार विरुद्धको, दलीय सिन्डिकेट दलतन्त्र विरुद्धको आन्दोलन हो।
पृथ्वीमाथि छुचुन्डो नचाउने बलशाली व्यक्ति चाहिँ घोप्टिएको रहेछ र नै धुला धुलाबाट काला नागहरू निक्लिएर शान्ति निलिरहेका छन्, शान्ति निलिरहेका छन्।
सत्ता सञ्चालकहरूले यो पार्टीको ऊ पार्टीको भन्ने कुरै भएन। सबै सञ्चालकहरूले के गरे त भन्दा सही ढङ्गले सत्ता सञ्चालन गरिदिएनन्, जसको परिणाम नेपाली जनता असन्तुष्ट थिए।
जेनजी विद्रोहले तुलनात्मक रूपमा सापेक्षित रूपमा यसको चाहिँ अब मकसद ठिक थियो, यो राम्रो थियो। नेपालमा चाहिँ लामो समयदेखि जुन कुशासन, अनियमितता, भ्रष्टाचार थियो त्यो प्रति जनताले सचेत गराएको थियो, युवा पङ्क्तिले सचेत गराएको थियो।
भने अहिले जुन खालका जेन्जीहरू पनि भनौँ न, जुन खालका चाहिँ उद्देश्य, जुन खालका एम लक्ष्य चाहिँ बोकेर जेन्जीहरूले चाहिँ आन्दोलन गरेको थियो।
यो 2 वर्षको दरमियानमा सबभन्दा चर्चित पात्र डाक्टर बाबुराम भट्टराई, बालेन शाह र सुशीला कार्की हुन् भन्ने नेपाली जनताले बुझिराखेको छ।
एउटा जनतासँग जोडिएको हातमुख जोड्ने कुराहरू लेखेर सारा जनताले के अरे सरकारले प्रवाह गर्ने सेवा ठिक तरिकाले नहुँदाखेरि जनताको आक्रोश मलाई लाग्छ यो जेनजी आन्दोलनमा परिणत भएको छ।
जेनजी एउटा पुस्ता हो। सबै सन्दर्भ आइसकेको हुनाले मैले अलिकति के राख्छु भने जेनजी जस्तो आन्दोलन चाहिँ सन् 2010 मा ट्युनिसिया भन्ने देशबाट सुरु भएको हो। 17 डिसेम्बर 2010बाट सुरु भएर 14 जनवरी 2011मा सम्पन्न, 28 वर्ष एज बार उमेर का भनिए पनि 60 वर्ष 70 वर्षसम्मकाले पनि भाग लिएका थिए त्यहाँ र 28 दिन नै आन्दोलन भएको थियो। र यस्तै वाक स्वतन्त्रलाई चाहिँ नियन्त्रण गर्ने, भ्रष्टाचारको सीमै नागेको थियो त्यहाँ पनि र कुशासन व्याप्त थियो। त्यसको विरुद्धमा चाहिँ त्यहाँको पुरै नागरिक उठेर 28 दिनको आन्दोलनले त्यहाँ सत्ताले घुँडा टेकेको थियो। त्यहाँ चाहिँ बिन अली विरुद्ध भएको थियो, नेपालमा चाहिँ केपी ओली विरुद्ध भयो र केपी ओली पनि भाग्नु पर्यो, त्यहाँ बिन अली पनि भागेका थिए। किनभने आन्दोलन के हो भन्ने त बुझ्नु पर्यो नि त, यसको स्पिरिट बुझ्नु पर्यो क्या।
र त्यस पछाडि त्यहाँ पनि कतिले घुसपैठ भयो, कतिले विदेशी हस्तक्षेप भयो, कतिले के भयो भनेर जुन एउटा विद्वानले चाहिँ जुन भन्नुभएको थियो, राजनीति चलाखहरूले खेल्ने खेल हो, एकैछिन खेल्छन् र दिनभरि अरूले चाहिँ कुरा काटेर बस्छन्, मतलब समीक्षा गर्छन् भने जस्तै 2 दिनको अथवा त्यसमा पनि 27 घन्टाको आन्दोलनको अब हामी 27 वर्षभन्दा लामो पनि यसको चर्चा परिचर्चा यो वा त्यो के हो के होइन भनेर व्याख्या अपव्याख्या पक्ष विपक्ष अनेक गरी नै राख्नेछौँ। त्यसो भएको हुनाले यो आन्दोलन के हो, अघि मैले भनिसकेँ, यो आन्दोलन एउटा विश्वभरि नै डढेलो झैँ सल्किएको कुशासन भ्रष्टाचार विरुद्धको, दलीय सिन्डिकेट दलतन्त्र विरुद्धको आन्दोलन हो। र पछिल्लो पटक बङ्गलादेशदेखि लिएर नेपालसम्म आइपुग्दा, नेपाल पछाडि पनि पेरुदेखि माडागास्करसम्म हेर्दा यसले त्यही पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचार शून्य सहनशीलता भनिरहेछौँ नि, किरा पर्यो भन्ने पनि आए गए, के के भन्नेहरू पनि आए, तर वास्तवमै भ्रष्टाचार चाहिँ शून्य सहनशीलता आजको चाहिँ यो सोसियल साइट प्रविधि ग्याजेटसँग जोडिएको जेनजी पुस्ता चाहिँ बढी जुन सोसियल साइट ब्यान भइसकेपछि त्यो कारण बन्यो सोसियल साइट अनब्यानको लागि। त्यसो भएको हुनाले मैले कहाँ जोड्न खोजेको हो भने यो लगभग 15 वर्षमा 23-24 वटा आन्दोलन यस्तो भयो, तर कुनै पनि आन्दोलनकारीहरूले गतिलो सत्ता, स्थायी सरकार अथवा आन्दोलन चाहिँ क्रान्तिलाई संस्थागत गर्न सकिरहेका छैनन्। त्यसो भएको हुनाले अब हाम्रो अगाडि लोकतन्त्र छ, आज हामी लोकतन्त्रमै छौँ, जसले जे भने पनि हामीसँग संविधान छ हैन। नेपालमा चाहिँ एउटा पात हल्लियो भने पनि यो कुनै अदृश्य शक्तिले हल्लायो भन्ने चाहिँ अब त्यस्तो चाहिँ व्याख्या सुनिन्छ। साँच्चै भन्ने हो भने त्यो आन्दोलन युवाहरू, नेपालका नागरिकहरू उठेर गरेका आन्दोलन हो र त्यसमा स्वाभाविकै रूपमा अघि पनि खुफिया एजेन्सीको कुराहरू आयो, सबैभन्दा कमजोर हाम्रै नेपालको होला, नत्र हो भने चाहे त्यो चाहिँ र MI6 MSS जहाँ जोसुकैलाई हेरे पनि उनीहरू एकदमै शक्तिशाली छन् र साना साना कुराहरू पनि रिपोर्ट लिन्छन्, हामीले नसकौँला अर्को कुरा। त्यसो भएको हुनाले केही घुसपेट त स्वाभाविकै हुन्छ। त्यो घुसपेट थियो थिएन भन्ने कुरा न्यायिक छानबिन आयोग बनिएको छ, त्यसले भन्ला नि त, त्यतातिर धेरै समय खेर फाल्न जरुरी छैन। अब गर्नुपर्ने काम यो अन्तरिम सरकार सुशीला कार्कीको टिम जसले निर्वाचन गराउनुपर्छ, अरू कुराहरू भ्रष्टाचारलाई कारवाही गर्ने कुराहरू पनि छन्, त्यो गर्नुपर्छ। र निर्वाचन भाँड्नको लागि यदि लोकतन्त्रवादी हो भने हामी त्यसको चाहिँ ठ्याक्कै हामीले निर्वाचन हो, लोकतन्त्रवादीले निर्वाचनलाई स्वीकार्छ है। त्यसो भएको हुनाले निर्वाचन चाहिँ अपरिहार्य छ, चाहे फागुन 21 अब 1-2 महिना तलमाथि हुनसक्छ, चाहे 83मा होला, निर्वाचन हुनुपर्छ। निर्वाचन भाँड्नको लागि केपी ओलीजी लगायत देउवाजीले त आफ्नो चाहिँ एक्जिक्युटिभबाट रिटायर नै हुनुभयो, रिजाइन दिनुभएको छ। त्यस्तै अब अरू पनि प्रमुख दलहरूलाई म के भन्न चाहन्छु भने निर्वाचनलाई भाँड्नु भएन होइन, त्यहाँबाट रिफर्म भएर आउनुहोस् होइन। यो आन्दोलनले पुराना दलहरूलाई यो 1000 माइलको लम्बाइको देशमा हजारौँ माइल टाढासम्म लखेटेको छ, तलसम्म मनोबल कब्जा गरिदिइसकेका छ। यो अवस्थामा नयाँ वैकल्पिक भन्नेहरू पनि एक ठाउँ आउनु पर्यो, पुराना पार्टी दलहरू पनि रिफर्म भएर आउनु पर्यो, न्यायालय व्यवस्थापिका लगायत कार्यपालिका सबै रिफर्म हुनु पर्यो। र अहिले उठिराखेको चाहिँ के हो भने डाइरेक्ट इलेक्टेड प्रेसिडेन्टको चाहिँ त्यो फर्ममा नगएसम्म निर्वाचनमा नजाने भन्ने छ। संवैधानिक सुधार नगरेसम्म त्यो हुँदै हुँदैन, त्यो बकवास कुरा गरेर पनि त भएन नि। यो संविधानले कहाँ रिफर्म गर्ने, त्यसलाई कुनै म्यान्डेटै दिएको छैन। त्यसो भएको हुनाले सकेसम्म अब हामीले छिटोभन्दा छिटो इलेक्सनमा गएर नयाँ चाहिँ फेरि अनुमोदन भएर आउनुपर्ने हुन्छ र देश छिटोभन्दा छिटो बनाउनु पर्ने हुन्छ। स्थायी सरकार नभएसम्म स्थायी शान्ति आउँदैन, स्थायी शान्ति नआएसम्म देशमा विकास र समृद्धि हुँदैन।
हामीलाई अवगतै छ। हामी यति बेला हाम्रो संविधान अनुसार बनेको सरकार अहिले छैन, अहिले अन्तरिम सरकार बनिरहेको छ, जुन जेनजीको कारणले बनेको हो। हामी नेता तहदेखि लगेर देशको सरोकार राख्ने सम्पूर्ण तहहरू लगेर तल हामी सर्वसाधारण जनताहरूमा पनि यो कुरा विदितै छ। र यो चाडपर्वको बारे यो सन्दर्भमा हाम्रो भेटघाटको सन्दर्भमा पनि मलाई लाग्छ यही विषय चर्चा गरिरहेका छौँ, किनकि यो इतिहासमा एउटा एकदमै महत्त्वपूर्ण एउटा परिवर्तन ल्याउने घटना यो जेनजी आन्दोलन भएको छ। यो इतिहासमा अत्यन्तै अविस्मरणीय छ र पठनीय छ र बुझ्नुपर्ने विषय हो। र छलफलको विषय अहिले बनिरहेको छ हाम्रो नेपालमा र अन्तर्राष्ट्रिय जगतमा पनि यस विषय यो तातिरहेको अवस्था छ। नेपालको सरकार नै परिवर्तन गराएको छ। यो गम्भीर विषय छ। आज हाम्रो नेपालको राजनीतिले चाहिँ जनताहरूलाई सही तरिकाले, ठिक तरिकाले चाहिँ एउटा जुन निकास दिनुपर्ने हो, एउटा जनतासँग जोडिएको हातमुख जोड्ने कुराहरू लेखेर सारा जनताले के अरे सरकारले प्रवाह गर्ने सेवा ठिक तरिकाले नहुँदाखेरि जनताको आक्रोश मलाई लाग्छ यो जेनजी आन्दोलनमा परिणत भएको छ। यो नेपालीहरूको चाहिँ एउटा अब परिवर्तन अब गर्छ भन्ने अब आउने दिनहरूमा चाहिँ अब सही तरिकाले डेलिभर हुन्छ। अब आउने सरकार नेतृत्व, जनतालाई नेतृत्व गर्ने जुन सरकार बन्छ, अब आउने सरकारहरू चाहिँ अब चाहिँ डेलिभर गर्ने खालको चाहिँ नेतृत्व आउँछ, आउनुपर्छ भन्ने मलाई लाग्दछ। किनकि जेनजी आन्दोलनले एक किसिमको तहल्का मचाएको छ। अझै पनि राजनीतिक दलहरू, शीर्ष नेताहरू अझै पनि आफ्नो कुराहरू भन्ने अवस्थामा आइरहेका छैनन्। त्रासमय अवस्था अझै पनि छ र फेरि पनि चुनावको माहौल आउँदैछ। चुनाव कसरी हुन्छ यो विषय एउटा राजनीतिक तहबाट शीर्ष नेताहरू एक ठाउँमा बहस गर्छन्, सरकारवालाहरू एक ठाउँमा बहस गरिरहेका छौँ। त्यस सन्दर्भमा हामी पनि कुराकानी गरिरहेका छौँ। यो हामीसँग जोडिएको हाम्रो चाडबाड मनाइरहँदा हामीसँग जोडिएको विषयवस्तु हो र अब पनि चुनाव आउँदैछ। मैले भन्न खोजेको चाहिँ यहाँनिर हो, हामी जनताहरूले 5-5 वर्ष एउटा संवैधानिक हिसाबले हामी 5-5 वर्षमा हाम्रो नेताहरू चयन गर्छौँ। स्थानीय तहमा जुन सरकार फेरबदल हुने कुरा छैन, एउटा संविधानमा नै एउटा स्थिर सरकार त्यहाँनिर निर्माण भएको छ। तर केन्द्र र प्रदेश तहमा चाहिँ खालि एउटा राजनीतिक शीर्ष नेताहरूको मात्रै एउटा त्यो चाहिँ एउटा सत्ताको आलो पालोको जुन एउटा परिपाटी थियो त्यो अहिले तोडिएको छ भन्ने मलाई लाग्दछ। फेरि पनि अब त्यही नेताहरूलाई हामी जनताहरूले नचुनौँ होइन, हामी जनताहरूले एउटा राम्रो व्यक्तिलाई एउटा छान्नुपर्छ भन्ने मलाई लाग्दछ। र हामीमा यो जल्दो बल्दो विषय हो र भोलि फेरि पनि हाम्रो भोलि भविष्य र भाग्य निर्माण गर्ने कुरा भनेको लोकतन्त्रको एउटा औजारको रूपमा निर्वाचनलाई लिइन्छ। यो विशेष गरी अब निर्वाचन कसरी गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी जनताहरू चाहिँ अब सतर्क हुनुपर्छ र राजनीतिक दलहरू पनि अब आफ्नो राम्रो पात्रहरूलाई चाहिँ नेतृत्वमा ल्याउनुपर्छ भन्ने कुरामा बहस जानुपर्छ भन्ने मलाई लाग्दछ। र समाजमा जो जो हामी एउटा सरकारवाला सचेत मान्छेहरू छौँ, यसलाई ठिक ढङ्गले चाहिँ अब हामीले यो निर्वाचनलाई चाहिँ यो निर्वाचन जो लोकतन्त्रको टुल छ यसलाई राम्रोसँग प्रयोग गर्नुपर्छ। यसले हाम्रो अहिलेको वर्तमान स्थिर अवस्था त राजनीतिक हिसाबले एकदम अस्थिर भयो। अब स्थिर बनाउनको लागि भोलि हाम्रो बच्चाहरूले अर्को पुस्ताले यसरी आन्दोलन गर्नु नपरोस्, यसरी जेनजीको नाममा विभिन्न आन्दोलनको नाममा फेरि नेपाली नागरिकहरूले ज्यान गुमाउनु नपरोस्, खोलो बगाउनु नपरोस्। अब ठिक तरिकाले अब देश विदेशमा रहनुभएका जो सचेत मान्छेहरू हुनुहुन्छ, युवाहरू हुनुहुन्छ, यति बेला नै मन्थन गरौँ, गन्थन गरौँ, एउटा राजनीतिक हिसाबले पनि राजनीतिलाई एउटा ठिक ढङ्गले चाहिँ अगाडि बढाउनको लागि हाम्रो पनि भूमिका महत्त्वपूर्ण हुन्छ भन्दै म अन्तत म एउटा समाजको एउटा नागरिक भएको नाताले, एउटा महिला भएको नाताले हाम्रो भूमिका भनेको घरभित्र मात्र होइन, अबको राजनीतिमा अहिले प्रधानमन्त्री महिला हुनुहुन्छ, तपाईँ हाम्रो पनि महत्त्वपूर्ण भूमिका छ। हामी हो स्थानीय तहमा त यो हामीलाई संवैधानिक हिसाबले सरकारमा सहभागी हुने अवसर प्रदान गरेका छौँ। हामी कैयौँ दिदीबहिनीहरू सरकारमा नेतृत्व गरिरहेका छौँ। अझै पनि केन्द्रीय सरकारलाई एउटा स्थिर बनाउनको लागि एउटा राम्रो खालको एउटा लोकतन्त्रको एउटा मर्म अनुरूप त्यो सरकार बनाउनको लागि तपाईँ हाम्रो भूमिका पनि महत्त्वपूर्ण छ।
र यस विषयमा चाहिँ सबै बुद्धिजीवीहरू, चाहिँ पेसाकर्मीहरू, सबै युवाहरू र जेनजी साथीहरू जो अहिले देशैभरि खट्नु भएको छ, तपाईँहरूले अहिले देशकै माहौल चाहिँ एउटा जेनजीमय बनेको छ, यति बेला बनेको छ। हाम्रो देशैभरिका जेनजी साथीहरू पनि अब तातिराख्नु भएको छ। तपाईँ हाम्रो उद्देश्य अब चाहिँ पूर्ण हुने तरिकाले लाग्नको लागि हामी महिला दिदीबहिनीहरू पनि यो उद्देश्यमा सबैजना सरिक हुनुपर्छ। हाम्रो भूमिका घरभित्र मात्रै छैन, समाजमा हाम्रो महत्त्वपूर्ण भूमिका छ। हाम्रो भूमिका कम भएको कारणले गर्दाखेरि आज मलाई लाग्छ यो आन्दोलन भएको हो।
नमस्कार, म परिवर्तन भट्टराई, नेपालमा समृद्धि अभियानको संयोजक। आज हामी एउटा विशिष्ट परिस्थितिमा छौँ। हुन त नेपालको परिस्थिति सधैँ विशिष्ट नै हुन्छ, किनभने नेपालको इतिहास हेर्दाखेरि विभिन्न कालखण्डमा विभिन्न खालका ठुला ठुला घटनाहरू घटेका छन् र अब यस्ता घटनाहरू घट्दैनन् होला भन्दाखेरि फेरि पनि त्यस्ता घटनाहरू घटिराखेको छन्। एक महिना अगाडि नेपालमा जेनजी आन्दोलन भयो र त्यो जेनजी आन्दोलनले एउटा यस्तो खालको उथल फुथल ल्यायो जसले के गर्यो त भन्दाखेरि सत्ता नै परिवर्तन गर्यो। जम्मा दुई दिनको आन्दोलनले सत्ता परिवर्तन गर्ने भन्ने कुरा धेरै नै चुनौतीपूर्ण कुरा हो, किनभने सत्ता परिवर्तन हुन्छ, जनताको बलमा सत्ता परिवर्तन भएका छन्, तर दुई दिनमा सत्ता परिवर्तन गरेको भनेको चाहिँ सायदै नेपालमा होला। र यो के कारणले यस्तो भयो भन्दाखेरि हामीले के बुझ्नुपर्छ भने दुईटा कारण। पहिलो आन्तरिक कारण, दोस्रो बाह्य कारण। आन्तरिक कारण भनेको चाहिँ के हो त भन्दा सत्ता सञ्चालकहरूले सही ढङ्गले सत्ता सञ्चालन नगरिदिएका कारणले गर्दाखेरि यो हालत भयो। देशमा विकास गरिदिएको भए, सुशासन कायम गरिदिएको भए कुनै पनि नेपाली असन्तुष्ट हुने थिएनन् र यस्ता आन्दोलनहरूमा सहभागी हुने थिएनन्। तर भयो के, सत्ता सञ्चालकहरूले यो पार्टीको ऊ पार्टीको भन्ने कुरै भएन। सबै सञ्चालकहरूले के गरे त भन्दा सही ढङ्गले सत्ता सञ्चालन गरिदिएनन्, जसको परिणाम नेपाली जनता असन्तुष्ट थिए। एउटा पक्ष यो। दोस्रो पक्ष भनेको हाम्रो जियोपोलिटिक्स रह्यो। नेपाल कहाँ छ? चीन र भारतको बीचमा छ। नेपालको भन्दा पनि चीन र भारतसँग जोडिएका स्वार्थहरू के हुन्छ त भन्दा नेपालमा बढी सलबलाएको इतिहास छ र त्यो यथार्थको रूपमा नै हेर्न सक्छौँ हामीले। अब यो बाह्य पक्षले जब परिस्थिति जटिल बन्दै जान्छ, जब खेल्ने ठाउँ बन्छ, त्यति बेला उसले के गर्छ त भन्दा आफूलाई प्ले गर्छ। अब बाहिरी पक्षले प्ले गर्ने एउटा कुरा रहि नै हाल्यो। सबैभन्दा प्रमुख कुरा भनेको आन्तरिक पक्ष नै हो। नेपालमा सत्ता सञ्चालकहरूले सही ढङ्गले सत्ता सञ्चालन गरिदिएनन्। अब भन्नुहोस्, यो किन यस्तो भयो त भन्दाखेरि हाम्रो राजनीतिक संरचनामा खोट भयो। के भयो त भन्दा हामीले संसदीय व्यवस्थाको अभ्यास गर्यौं, सुधारिएको संसदीय व्यवस्था भनेर अभ्यास गर्यौं, तर त्यहाँ केही पनि सुधार भएन। र यो व्यवस्थाको सबैभन्दा ठुलो खराबी के देखिन आयो भन्दाखेरि यहाँ फ्रेस मान्छे प्रधानमन्त्री मुख्यमन्त्री हुन पाउँदो रहेनछ। त्यहाँ के हुँदो रहेछ? पार्टीको अध्यक्ष मात्रै प्रधानमन्त्री हुने रहेछ। अभ्यासले त्यही देखायो। र ऊ उमेरले के हुन्छ त अत्यन्तै वृद्ध र उसको पर्फर्मेन्स अत्यन्तै लो हुँदाखेरि जनताको चाहनालाई उसले पुरा गर्न सकेन, देश राम्रोसँग सञ्चालन गर्न सकेन। अब यही कारणले नेपालमा जेनजी विद्रोह भयो। यो विद्रोहले के परिणाम दियो भन्ने कुरा अहिले बडो चासोको विषय हो। र यसले दिएको परिणाम भनेको के छ त भन्दा मेरो व्यक्तिगत बुझाइमा के छ त भन्दा अत्यन्तै न्यून परिणाम भयो।
एउटा सुखद के रह्यो त भन्दाखेरि यसले राजनीतिक कर्मी र सत्ता सञ्चालकहरूलाई जनताले ठोक्ने रहेछन् भन्ने कुरा चेतावनी भयो। यसलाई ठुलै उपलब्धि मानौँ होला भन्छु, तर यतिले पुग्दैन। नेपालको सबैभन्दा आजको ठुलो समस्या भनेको नेपालको शासकीय संरचना नै हो। शासकीय संरचना भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकै बुझ्नुपर्छ। कार्यपालिकामा प्रधानमन्त्री र मुख्यमन्त्री चयनको कुरा रहन्छ र त्यो 3 करोड नेपालीहरूको बीचबाट चयन गर्नुपर्छ। एउटा निर्वाचन क्षेत्रमा जितेको मान्छे प्रधानमन्त्री हुँदाखेरि उसले देशलाई ठिक ढङ्गले चलाइदिएन। त्यसैले अब यो आन्दोलन, यस्ता आन्दोलनहरू के गर्नुपर्छ त भन्दा यसरी यो व्यवस्था नै परिवर्तन गर्ने गरी संसदीय व्यवस्थालाई प्रत्यक्ष निर्वाचित व्यवस्थामा नल्याइकन हुँदैन। भनेपछि यसमा के भयो त भन्दा यो आन्दोलनले योगदान गरेन। र अर्को भनेको के हो त भन्दाखेरि हाम्रो संसद कस्तो भयो त भन्दा दुई खालका मान्छे संसदमा गए। एउटा भनेको धेरै सम्पन्न मान्छे, ठेकेदार, पुँजीपति, अझ दलाल प्रकृतिका मान्छेहरू संसदमा पुगे, प्रत्यक्ष निर्वाचित भएर गए। र समानुपातिक भनेका मान्छेहरू चाहिँ क्षमताको हिसाबले कमजोर र नाता गोताहरूको मान्छेको त्यहाँ उपस्थिति भयो। त्यसले हाम्रो संसद पनि ठिक भएन र यो संसदलाई पनि अब के गर्छ, फेर्नुपर्छ। र त्यसका लागि के हुनु पर्यो त भन्दा प्रत्यक्ष निर्वाचित समानुपातिक समावेशी प्रकृतिले त्यहाँनिर मान्छे पठाउनु पर्छ, प्रतिनिधि पठाउनु पर्छ। यसमा पनि यो आन्दोलनको योगदान भएन। अब अर्को जाउँ के हो त भन्दाखेरि न्यायपालिका। हाम्रो न्यायपालिका अत्यन्तै करप्टेड छ र न्यायपालिकासँग नेपालको न्यायपालिका जनतासँग जोडिँदैन। जनतासँग नजोडिएको राज्यको एउटा अङ्ग यति निरङ्कुश छ, यसले यति करप्टेड छ, यो यसले ठिक ढङ्गले काम गरेको छैन। यहाँ चरम भ्रष्टाचार यहीँ छ। भ्रष्टाचारको विरुद्धमा यसले काम गर्नुपर्ने, तर ऊ आफै भ्रष्टाचारको नाइके र अगुवा भएको छ। त्यसैले कार्यपालिका फेर्नुपर्छ, न्यायपालिका फेर्नुपर्छ, व्यवस्थापिका फेर्नुपर्छ। यो आन्दोलन त्योतर्फ गएन, यो एउटा दुखद पाटो भयो। र अब अर्को कुरा के भयो त भन्दाखेरि अब यो हाम्रो यो आन्दोलनले जे सन्देश दियो त्यो सकारात्मक छ र यो आन्दोलनलाई हामीले सम्मान गर्नुपर्छ। र अब आगामी दिनमा हामीले के गर्नुपर्छ त भन्दा जेनजी, जेनएक्स, जेनवाई सबै जेसुकै होस् सबै मिलेर के गर्नुपर्छ त भन्दा यो आन्दोलनको जगमा टेकेर हामीले यो पुरा नभएको कुरालाई पुरा गर्नुपर्छ। त्यसका लागि सबै सचेत हुनुपर्छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।